तिम्रो साथको उपहार चाहन्छु।
छैन।
गोदावरी
डाँडामा दर्शन गर्न आया।
अछामकी सुवा भेट्न।
आज यो ठाउँमा चाहिँ अब माताले हामीलाई यहाँ पुगाइन्।
साह्रै राम्रो भएको छ, साह्रै राम्रो भएको छ।
ल, के नाम हो यहाँको?
मेरो नाम पुष्पा बडैला।
अनि यहाँ कुन ठाउँमा किन आउनुभएको आज?
हामीहरू आज सुदूरपश्चिमको गोदावरी एकदम पुरानो पुलमा छौँ अहिले। हामीहरू त्योबाट आधा एक घन्टा हिँडेर जानुपर्छ।
केही दिदीबहिनीहरूसँग कुराकानी गर्नेछौँ, रमाइलो गर्नेछौँ अनि त्यसपछि चाहिँ घर जानेछौँ।
त्यहाँ एउटा मन्दिर छ अनि त्यहाँ बाबाजी पनि बस्नुहुन्छ। त्यही ठाउँमा हामी दर्शन गर्न गइरहेछौँ।
मेरो कार्यक्रमलाई चाहिँ अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला है त।
यो धार्मिक पर्यटक स्थल घुम्न आउनुभएको।
हजुर हजुर, एकदमै।
हस्, धन्यवाद छ। अनि यहाँको शुभ नाम भन्नुहोस्।
नमस्ते, म हेमन्ता भट्टराई। आज हामी चाहिँ कैलालीको सुन्दरनगर, यो गोदावरी पर्यटकीय स्थल भनेर जहाँ तपाईँहरूले पनि सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला, धेरैजनाले नदेख्नु भएको भए पनि आज पक्कै पनि यो कार्यक्रम मार्फत तपाईँहरूले हेर्न पाउनुहुनेछ। र गोदावरी भनेको एउटा पर्यटकीय मात्र नभएर धार्मिक स्थल पनि हो। त्यो धार्मिक स्थल, पर्यटकीय स्थल दुवैलाई हामी आज अवलोकन गर्नको लागि यहाँ आइपुगेका छौँ। विशेष गरेर शुभ दीपावलीको पावन अवसरमा तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँको शुभ नाम?
नमस्ते, म मेघा भट्ट। आज चाहिँ हामी यो हाम्रो यो सुपकला संसारबाट चाहिँ हाम्रो ग्रुपै यहाँ आइराखेका छौँ होइन। यो अब गोदावरी भनेको सुदूरपश्चिमको पर्यटकीय स्थल प्लस यस धार्मिक तीर्थस्थल पनि मानिन्छ होइन। यहाँ चाहिँ पोहोर परार पनि हाम्रो यहाँ जहिले पनि महाकुम्भ पनि लाग्ने गर्छ, अर्धकुम्भ पनि लाग्ने गर्छ र कुम्भ मेला पनि लाग्ने गर्दछ। यसको चाहिँ विशेष धार्मिक आस्था बोकेको यो गोदावरीमा देश विदेशबाट पनि मान्छेहरू यो ठाउँमा चाहिँ भ्रमण गर्न आइरहेका छन्। धन्यवाद हजुरलाई।
हस्।
मेरो नाम गुणाकर पनेरू।
अनि आज यहाँ कुन पर्पजले आउनुभएको हो?
आज हामी यो ऐतिहासिक स्थल हाम्रो गोदावरीमा हामी एउटा धार्मिक उद्देश्य र एउटा पर्यटक दुवै उजागर गर्न आएको। र यता पछाडि तपाईँ देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा यो ऐतिहासिक हाम्रो पुल, जसले चाहिँ पहाड र तराईलाई वर्षौँदेखि जोडेर आएको छ।
रमणीय स्थल हो र तपाईँहरूले कतिपय तपाईँहरूले देख्नु पनि भएको होला, कतिपयले सुन्नु भएको होला र देख्नु भएको होला, जो देखिहाल्नुभयो, नदेख्नु भएकोले पनि पक्कै पनि हामी केही तपाईँहरूलाई यो यहाँ रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले तपाईँहरू माझमा राख्ने कोसिस गर्दै तपाईँहरूले हेमन्त भट्टराई युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ।
अहिले अलिकति पुरानो भए तापनि यसको अझै ऐतिहासिक महत्त्व बढेको छ। यहाँ फोटो खिचाउनेको भिड लाग्ने गर्दछ र यो गोदावरी क्षेत्रलाई हामीले एउटा तराई पहाडको लिङ्क जोड्नेको साथसाथै यसको ऐतिहासिक र हाम्रो धार्मिक महत्त्व छ। त्यसकारण हामीले सुदूरपश्चिमवासीले यसलाई एकदम उजागर गर्ने, विश्वभरि फैलाउने अभियानमा लाग्नुपर्छ। सबैलाई म यो अनुरोध गर्न चाहन्छु।
यो देखिराख्नु भएको तपाईँहरूले।
धन्यवाद।
नमस्कार, म कृष्णा सिराडी। यता चाहिँ हामी गोदावरी, अहिले चाहिँ गोदावरीको यो पुरानो पुलमा छौँ होइन, ऐतिहासिकै भन्नुपर्छ होइन। अहिले चाहिँ यो अलिकति ऊ भएको छ, भत्किएको छ, त्यसकारण उताबाट चाहिँ अर्को पुल बनाएको छ। त्यही भएर हामी यहाँ धेरैजना आएका छौँ। एकदमै घाम लागेको छ, रमाइलो छ। हामी विशेष गरी अहिलेको यो अवसर अनुसार के यो समय अनुसार पूजाआजा गर्ने समय नै पर्छ यति बेला। त्यही भएर यतातिर एउटा धाम छ भन्न सुनेको थियौँ, पूजाआजा गर्ने, देवीहरूको पूजा आराधना गर्ने ठाउँ थियो। त्यही भएर त्यहाँसम्म एकछिन पुगौँ कि भनेर यहाँसम्म पुगेका हौँ।
ल ल, जानुहोस् त। अब चाहिँ राम्रोसँग है, दर्शन है, रमाइलो छ।
यहीँ नजिकै के पूजा आज?
पूजा भन्नाले नुहाउन आएको।
ए नुहाउनलाई। यहाँ त के को पूजा हुन्छ? पूजा चाहिँ
यहाँ अब शिवरात्रिको बेला पुस माघमा
ए कुन भगवान्को हो?
शिव भगवान त्रिवेणी हो यहाँ।
त्रिवेणी।
धर्मस्थल हो।
मा आउनुभएको रहेछ, केही मनोकामना पुरा गर्नलाई त होला। यसो हाम्रो पहाडका केही झिल्काहरू यसो हाम्रो दर्शकहरूलाई दिनुहुन्छ कि?
म त अब बढी जसो साहित्य क्षेत्रतिरको बढी उ गर्छु, गीतको त हो मेरो क्षेत्र बढी गजल हो होइन, तैपनि एउटा देवीको म पनि अब सबै चिजको एउटा आध्यात्मिक भक्त नै हो। राम्रो ठाउँ छ यो। आया दे देवी दर्शन आया देवी तेरा थान, दे देवी दर्शन आया देवी तेरा थान। मैले यस्ता धेरै गीतहरू भजन र यो हाम्रो मुटु हाम्रो के छ भन्दाखेरि आस्थाले नै मान्छेलाई अगाडि बढाउँछ, एउटा आत्मबल बढाउँछ। र हामी नजिकैकै तीर्थ हेला भने जस्तो हामी धनगढीबाट यो यति नजिक भएर पनि आज यो ठाउँमा योभन्दा अलि तल त आएको थिएँ म, यहीँसम्म आज म पनि पहिलोचोटि आएँ। साँच्चीकै हामीले हाम्रो भित्र यसरी लुकेका पर्यटकीय धार्मिक कुराहरूलाई हामीले उजागर गर्न सक्यौँ भने हामीले कहीँ जानु पर्दैन। एउटा शारीरिक बाटोमा अहिले हिँड्दाखेरि तपाईँले पनि भन्नुभयो यहाँ हप्तामा एकचोटि आयो भने धेरै रोगहरू उत्तिकै जान्छन्। आज यति पसिना आयो, यति आनन्द आयो, एउटा मानसिक शान्ति र एउटा शारीरिक को एउटा दुवै कुराको यो जोडमेल हो। त्यसैले यस्ता ठाउँको महत्त्वलाई हामीले बढाउनुपर्छ र सरकारले पनि यसमा ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। मैले यस वर्ष चाहिँ सांस्कृतिक क्रान्तिको अभियान पनि ल्याएको छु। मैले सुपक कला संसार मार्फत पनि धेरै यस्ता कार्यक्रमहरू ल्याउँदै गइरहेको छु र तपाईँले भने जस्तै अब यस्ता क्षेत्रहरूलाई मैले पनि सक्दो प्रयास गर्नेछु। अहिलेसम्म साँच्चीकै त्यसरी ध्यान गएन, अरू अरू एउटा परिस्थिति, अब एउटा म त्यति बेलासम्म शिक्षण पेसामा थिएँ, धेरै ठाउँ जान नसकेर होला। अब एउटा त्यो गर्नुपर्छ भन्ने दिमागमा आएछ र मैले सक्दो चाहिँ आफ्नो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट यस्ता ठाउँहरूको मैले उजागर गर्ने चाहिँ प्रयास गर्नेछु।
पुष्पाजी, तपाईँ यो कैलालीको दोगडेमा यो त्रिवेणीमा दर्शन गर्न आउनुभएको रहेछ।
हजुर
यो बहुत रमाइलो ठाउँ रहेछ, यस्तो राम्रो वातावरण छ।
हजुर, एकदमै
तपाईँका मनमा केही खुल्दुली भइरहेका हुन्न, केही गजल गाउँ गाउँ भन्ने? यसो एउटा गजल गाइदिनुहोस् न।
हुन्छ। सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त मेरो एउटा मुक्तक छ। खुसी चाहन्छु अनि बहार चाहन्छु, खुसी चाहन्छु अनि बहार चाहन्छु, सागर जस्तै गहिरो प्यार चाहन्छु। खुसी चाहन्छु अनि बहार चाहन्छु, सागर जस्तै गहिरो प्यार चाहन्छु। ठुला कुराहरू केही चाहिँदैन मलाई, ठुला कुराहरू केही चाहिँदैन मलाई, केवल तिम्रो साथको उपहार चाहन्छु, केवल तिम्रो साथको उपहार चाहन्छु। हजुर
वाह वाह वाह, केवल तिम्रो साथको उपहार चाहन्छु। धेरै राम्रो गजल रहेछ।
हजुर हजुर।
ल, तपाईँको यात्रा सफल होस्।
कालो कुर्ता।
याको रोप्या खेत मल्याको हेर्दा यारो याको को धेकन्छ कै के भनौँ, हेर्दा यारो याको को धेकन्छ कै के भनौँ, पानी पात परेको गोठालाले सिमल्याको दिउँसो रात परेको
कठै दैनो।
दिउँसै रात परेको कतै देख्न भाग्य कर्म
पैया गोडा लाग्या बम्बई जाना रेलगाडीका पैया गोडा लाग्या। अब छुट लाग्या पहाडका डाँगा खोला अब छुट लाग्या। धोइदिन कोही छैन धोती मैले टोपी मैले, धोइदिन कोही छैन रोइदिन कोही छैन परदेश मरनाको रोइदिन कोही छैन। धन्यवाद है।
सोइदिने कोही छैन परदेश मरन्याको।
परदेश मर्नेको रोइदिन कोही छैन, धोइदिने कोही छैन धोती मैले टोपी मैले।
आहा, धेरै राम्रो, धेरै राम्रो। अब तपाईँहरू यहाँ धनगढीमा बसेर भए पनि आफ्नो पहाडका गीतहरू गुनगुनाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर।
गोदावरी
डाँडामा दर्शन गर्न आया
त्यो त लामै भइगयो।
राजभैँसी गोठका गोठै जौपात,
आज भैँसी गोठका कोठै चौपात,
घाँस काट्या साजको लौ मैले क्या भन्या भनबाज,
घाँस काट्या साँझको लौ मैले क्या भन्या भणबाज,
घाँस काट्या साजको लौ मैले क्या भन्या भनबाज,
घाँस काट्या साँझको लौ मैले क्या भन्या भणबाज,
बल्ल बल्ल भेट भयो जौपात,
ए बल्ल बल्ल भेट भयो चौपात,
ए बल्ल बल्ल भेट भयो जौपात,
ए बल्ल बल्ल भेट भयो चौपात,
हाल क्या छ बाजको लौ मैले क्या भन्या भनबाज,
ए हाल क्या छ बाजको लौ मैले क्या भन्या भणबाज,
हाल क्या छ बाजको लौ मैले क्या भन्या भनबाज,
हाल क्या छ बाजको लौ मैले क्या भन्या भणबाज,
काटी खान्या सुपारीलाई जौपात,
ए काटी खान्या सुपारीलाई जौपात,
काटी खान्या सुपारीलाई जौपात,
ए काटी खान्या सुपारीलाई चौपात,
ए फोडी खान्या छैन लौ मैले क्या भन्या भनबाज,
ए फोडी खान्या छैन लौ मैले क्या भन्या भणबाज,
ए जान्छु भन्या मायालुलाई जौपात,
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 छोडी जान्या छैन लौ मैले क्या भन्या भनबाज,
ए छोडी जान्या छैन लौ मैले क्या भन्या भणबाज,
ए छोडी जान्या छैन लौ मैले क्या भन्या भनबाज।
ए छोडी जान्या छैन लौ मैले क्या भन्या भणबाज।
जाउँ त। आज भैँसी गोठका गोठै घाँस काट्ने साजको बल्ल बल्ल भेट्यो भए हालका छ बाज। ओ प्रभु, हाम्रो असमी भाषामा बाज भनेको एउटा मन परेको लाई भन्छन् है।
हजुर, नै नै
यो अन्यथा केही नलिनु होला। मेरा मनका यो तपाईँहरू कलाकार यस्तो यस्तो ठाउँमा भेट भयो, यसो तपाईँको हँसिलो अनुहारले एउटा केही देउडा गीत आउँछ भने सानो गुनगुनाइदिनुहोस् न।
हजुर हजुर। डेउडा त्यस्तो अब आफ्नै डेउडा गाउँदा हुन्छ कि मतलब एउटा डेउडा गाउँछु।
हुन्छ हुन्छ।
अब हामी यहाँ दोगडे भन्ने ठाउँमा आएका छौँ। दर्शक श्रोता मित्रहरूलाई अघिदेखि हामी जानकारी गराउँदै आएका छौँ होइन। र हामी हिँड्दा हिँड्दै धेरै खोलाहरू पार गर्दा गर्दै हामी यहाँ पुगिसकेका छौँ र पूजा पनि गरिसकेका छौँ। र थोरै गीत गाउँ होइन, यहाँ पुगिसकेपछि यहाँको वातावरणसँग अलिकति रमाइलो गर्दै होइन।
डेउडा गाउँछु है त। कहाँबाट बाज आया, कहाँबाट परेवाया, डोटीका बाज आया, अछामकी सुवा भेट्न, डोटीका बाज आया, अछामकी सुवा भेट्न।
एक्सलेन्ट, धेरै राम्रो। खै मेघाजी केही जे केही जे जान्छ तपाईँकोबाट के हुन्छ प्लिज,
जाओस्।
म त खासै अब त्यो देउडा त मलाई आउँदैन होइन, तर आज यो ठाउँमा चाहिँ अब माताले हामीलाई यहाँ पुगाइन् र हामीहरूको भेट पनि भयो, मलाई धेरै नै खुसी पनि लागिरहेको छ होइन।
जे आउँछ त्यही भन्नु।
अब मैले चाहिँ सुनेको हो, अब त्यो सुनेको गाना पनि म एउटा भन्छु। कहाँ धड्कन छै मुटु सास फेर्दा मुस्किलै भइगयो, कहाँ धड्कन छै मुटु, कहाँ धड्कन छै मुटु, सास फेर्दा मुस्किलै भइगयो, कहाँ धड्कन छै मुटु।
भइगयो कहाँ धड्कन छै मुटु, कहाँ धड्कन छै मुटु, सास फेर्न बेलै भइगयो, कहाँ छै मुटु।
धेरै राम्रो। तपाईँ त एउटा गायक नै हो होइन, अब आफ्नो मधुर स्वरले केही गुनगुनाइदिनुहोस् न।
साह्रै राम्रो भएको छ, साह्रै राम्रो भएको छ, हामी सबै माझ साह्रै राम्रो भएको छ। देवीको दर्शन गर्न, देवीको दर्शन गर्न आयौँ सबै आज, देवीको दर्शन गर्न। नमस्ते, म हेमन्त भट्टराई, लोकदोहोरी गायिका। आज हामी देवीको दर्शन गर्न यो पुण्य भूमिमा आएका छौँ, जहाँ गोदावरी धामको यो नदीहरू पार गर्दै गर्दै अलिकति कष्ट भए पनि एकदमै सहज तरिकाले, रमाइलो तरिकाले भगवानको दिव्य दर्शन गर्दाखेरिको आनन्द छुट्टै हुन्छ। त्यसकारण पनि हामीलाई कष्ट नभएर एउटा रमाइलो र भगवानको दर्शन गर्न पाउँदा छुट्टै आनन्द भएको छ।
धेरै राम्रो, धेरै राम्रो।
हामी एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ जति पनि हुनुहुन्छ, हामी यहाँ आयौँ, जति दुःख कष्टै भएको छैन, हिँड्दा हिँड्दै रमाउँदा रमाउँदै यहाँ पुगेको पत्तै भएन। तपाईँहरू पनि यो क्षेत्रमा आउन सक्नुहुन्छ। माताले हामीले चाहेको जुन अन्तर हृदयदेखि तपाईँले केही चाहनुहुन्छ, अर्थात् मनले केही मागेको कुराहरू कसरी पुरा गर्ने भन्नुहुन्छ भने चाहिँ यहाँ दोगटीमा आएर यहाँको माताले हाम्रो मनोकामना पुरा गरिदिनु हुनेछ।
हस्, तपाईँ सबैको मनोकामना पुरा हुनेछ। उति हल्का बाजेरकोट वहीँमाथि चिलायो, पानी जति बग्ने माया हिउँ जति बिलायो।
आहा आहा, कति राम्रो हो।
हाम्रो माया पानी जस्तै सरल बगिरहोस्, हिउँ जस्तै नबिलाओस्।
हजुर,
यहाँहरूसँग फेरि पनि भेट्ने बाचा गर्छु म है त।
हस्, धन्यवाद। हजुरलाई
हवस् त,
धन्यवाद,
पनि धेरै धेरै
धन्यवाद।
धन्यवाद।
धन्यवाद।